मलाई प्रधानमन्त्री बनाइदिनुस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा तिनीहरू आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने।
के बोले भाइ? के बोले? के बोले?
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
तपाईँको म कुनै पनि स्ट्याटस हेर्छु, फोटो हेर्छु वा तपाईँले दिएको भन्छ अभिव्यक्ति हेर्छु, अनि त्यहाँ अलिकति कमेन्टहरू पढ्छु क्या। भगवान कसम कमेन्ट यस्तो कहिलेकाहीँ ब्रुटल हुन्छन् कि होइन, अधिकांश कमेन्ट मध्येको तपाईँलाई चाहिँ रिपिटेडली आउने कमेन्ट के याद छ?
बाख्रा।
एउटा कुरा म भन्न चाहन्छु, नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
बात त सही है।
सामान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिनु हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सामान्य सभामुख महोदय,
संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ त्यो निर्देशन हामी मान्न तयार छैन, किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीले टीका लगाएर आइदिएको होइन।
तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लूटा?
इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा।
के भनौँ र खोइ बजेट खाइदिनेलाई, तपाई परिवार र नाता गोता पाल देश बसला रोई।
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो। फेरि मसँग फेरि तेस्रो भाव है।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन।
75 जना नेपाली युवाको हत्या कसले गर्यो?
म।
खत्तम। म देशलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु।
मन्त्रीज्यू, मेरो घर पनि मधेसमै हो, म मधेसबाटै पत्रकारिता।
मधेसमा विकास भएको छैन।
विकासको नाममा त सुन्नुहोस् न, विकासको नाममा त भ्रष्टाचार पनि भएको छ नि, कमिसन पनि खाएको छ।
मजा आयो। धेरै बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने त्यो पर्छ नि। जनताले म भ्रष्टाचारी भएँ भने मेरो ठाउँमा मेरो पार्टी गलत भयो भने मेरो कङ्ग्रेसको ठाउँमा अरू पार्टी आउन सक्छ नि। यो लोकतान्त्रिक व्यवस्थामा राजाको शासन भयो भने कुन पार्टी आउँछ?
राजाको पार्टीमा, राजाको पालामा पार्टी थिएन।
राजाको शासन हेरेका छैनौँ हामी।
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
क्या बात है सर, क्या बात है सर, क्या बात है।
म धेरै सोझो थिएँ, अहिले त मलाई त्यसो भन्दा पत्याउँदैन मान्छेले, प्रचण्ड सोझो मान्छे भएर पत्याउँदैन। तर चाहिँ मलाई चाहिँ गाउँमा सबैले देउताको गाई भन्थे मलाई।
तपाईँलाई चाहिँ देशलाई चस्स पर भने पनि मनमा दुखिहाल्दो रहेछ होइन?
म त यो देशलाई धेरै माया गर्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई चाहिँ।
भुत्रोको देश भाडमै जाए जनता, भुत्रोको देश भाडमै जाए जनता।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
मेरो खराब बानी छ, मेरो खराब।
अधिकार कति हुन्छ भन्नुहोस् त?
प्रधानमन्त्रीको म्याक्सिमम अधिकार हुन्छ, तर तपाईसँग त्यो पदमा नबस्ने अधिकार त छ नि।
अनि
मैले भनेअनुसार काम गर्न पाइनँ।
तपाईँले दुईचोटि भन्नुभयो यो कुरा। तपाईँलाई सम्झाउँ, यदि आफू अनुकूल आफूले चाहेको गर्न सकिएन भनेदेखि तिमी मन्त्री हौ, तिमी छोडिदेऊ न त पद, किन कर्मचारी जस्तो हुन्छौ भन्नुभयो नि तपाईँले, छोडिदेऊ भन्नुभयो। 9-9 महिनासम्म सोचे जस्तो पर्फर्मेन्स दिन नसक्ने प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीमा रहिराख्न नैतिकताले दिन्छ त?
सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने?
सर्वोच्च अदालतले डाक्टर गोविन्द केसीका सम्पूर्ण सम्झौताहरूलाई कानुनी मान्यता दिइसकेको अवस्थामा अझै पनि ती सम्झौताहरू कार्यान्वयन नभएको कारणले
अहिले उहाँका जायज मागहरू पुरा गर्ने सरकार तयार छ। त्यो कुरा गर्ने हो वास्तव।
कहिले हुन्छ त्यो 14 दिन भनेर उहाँले भन्नुभएको छ?
कहिले कुन कुन मितिमा कुन टाइम भनेर भन्ने सोध्ने हो।
नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। अरू गणतन्त्र चाहिन्छ कि चाहिँदैन, यो देशमा राष्ट्रपति मान्ने कि नमान्ने भन्ने कुरा पनि नेपालको संविधानभित्र लेखिएको छ।
तर सरकार झन्डा हल्लाएर गणतन्त्रको विरोध गर्न पाइँदैन।
अनि अर्को कुरा, गणतन्त्रको ठाडो विरोध गर्न पाइन्छ।
बाटोको जिम्मा लिएर अनि बाटोहरू बनाउनु पर्दैन सर। जहाँ तैँ लठभद्र, जहाँ तैँ अलपत्र, एक क्लासको नम्बर 1 ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिबिजोग कन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई?
मान्छेले कहिले कहिले पत्याउँदैन, तर अलिकति हो, लामखुट्टेले हात्ती खान्छ।
ये तो लेटेस्ट न्यूज है।
उपियाँले मान्छे खान्छ।
खत्तम।
तपाईँलाई यसमा कति पैसा दिनुभयो जेनजीहरूलाई अथवा घाइतेहरूलाई ठ्याक्कै भन्दा?
अब त्यो त अब ठ्याक्कै यति चाहिँ नभनौँ, अब जो सबैलाई पुग्ने, यो उपत्यकाभरि चाहिँ सबैलाई पुग्नेलाई सबैलाई।
सबैलाई पुग्ने पैसा दिनुभयो। त्यो पैसा कहाँबाट आयो आशी?
अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो।
सुरुमा तपाईँले मात्रै हेल्प गर्नु, सहयोग गर्नु?
सुरुमा त मै हो।
ब्याङ्कको पैसा झिकेर दिनुभयो?
मैले ब्याङ्क निक्ल्यो नि ब्याङ्कबाट हो के, रुखबाट टिप्नु भएन, निकाल्ने नै ब्याङ्कबाट हो क्या ऋषिजी।
घाइतेहरूलाई उपचार गर्नु,
हुम्लामा गएर बस्नु न, एउटा पुल रहेछ, जानुहोस् त ढुङ्गाबाट जोगिनुहोस्, ढुङ्गाबाट खसेर टक्लक्क ढुङ्गा झरेर टक्लक्क चाहिँ भिरबाट लडेर चाहिँ मान्छे उठेरै चाहिँ कहाँ गायब हुन्छ थाहा हुँदैन कर्णालीमा।
म जाँदैछु, जाँदैछु,
तपाईँहरूलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ।
अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो त?
रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
तपाईँको गठबन्धनलाई जनताले किन मतदान गर्ने? को हो तपाईँहरू?
50 सिट
भन्नुहोस् न मलाई, को तपाईँहरूले भन्ने बित्तिकै जनताले मतदान गर्ने?
होइन, जनताले तपाईँ यस्तो जनताले त मतदान गर्छ
यस्तो कुरा गर्ने यार तपाईँहरू। गठबन्धनले भन्ने बित्तिकै गर्नुपर्ने जनताले मतदान तपाईँहरूलाई
केपी ओलीले भन्ने बित्तिकै।
तपाईँ पब्लिकको बिचमा पनि त लोकप्रिय हुनुहुन्छ नि त।
तपाईँको आफ्नै किसिमको नाम छ, नीति छ, सबैले चिन्छन्,
हजुर हजुर हजुर।
तपाईँलाई मन पराउनेहरू पनि थुप्रै छन्। तर तपाईँले जसलाई मन पराउनु भयो, म कसैको नाम लिन चाहन्न जीवनमा, किनभने तपाईँलाई मन पराउनु पनि थिए, तपाईँले पनि मन पराउनु भयो धेरैलाई, तर टुट्यो प्रेमहरू। त्यो प्रेमको अहिले छ नि म घाउ कोट्याउन चाहन्न कि कोट्याउँ।
मेरो खराब बानी छ, मेरो खराब।
अब योभन्दा कति कोट्याउनु?
यो सरकारको गियर 7 नम्बर, 7 नम्बरमा जान्छ, सिधै 7 नम्बरमा गियरमा हालेपछि तपाईँ रोडबाट जानुहोला।
विदेशमा भए सर्कसमा राख्छन्, यहाँ सरकारमा राखेका छन्।
राजनीतिमा रुचि हुँदैन, ऊ राजनीतिक व्यक्ति मेयर बन्न सक्दैन।
होइन, राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु, कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन।
राजनीतिबाट कोही टाढा बस्न सक्छ बालेन शाहजी?
राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
मेयर पद भनेकै राजनीतिक पद हो नि। तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन, त्यो
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो धरहरा किन होइन बालेन शाहजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो, त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
सरकारको विरोध गर्ने, कोही मान्छे उभ्याउने त्यहाँ, अनि यस्तो हालत छ, के हेरो सरकारले भन्ने। अहिलेको सरकारले त के हेरो होइन, बाटो बनाउँदैछ,
बाटो बनाउँदैछ।
Nothing ever goes as planned in this accursed world. The longer you live, the more you will realize that the only things that truly exist in this
जनताप्रति पूर्ण वफादार रही,
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु,
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
त्यो पर्दैन।